प्रधानमन्त्री प्रचण्डले कर्णालीका दुःखका दिन अन्त्य गर्न सरकार गम्भीर भएको बताएका छन्। हुम्लाको सिमीकोटमा मंगलबार आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले कर्णाली र हुम्लाको जनजीवनमा परिवर्तन भए मात्रै राजनीतिक परिवर्तनको औचित्य हुने बताए। राजनीतिक क्रान्तिमा कर्णालीको ठूलो योगदान रहेको भन्दै नयाँ सन्दर्भमा सरकारको ध्यान जनताको जीवनस्तर परिवर्तनमा हुने बताए। प्रधानमन्त्रीले हुम्लामा जलविद्युत आयोजनादेखि खेल मैदान, पर्यटकीय पूर्वाधार निर्माण लगायत योजनामा आवश्यक बजेट विनियोजन गर्ने आश्वासन समेत दिएका छन्। हिल्सा नाका खुला गर्न सरकारले कूटनीतिक पहल गर्ने बताएका प्रचण्डले हुम्ला जिल्लाको हिल्सामा रहेको कर्णालीलाई चीनसँग जोड्ने मोटरेबल पुलको उद्घाटन समेत गरेका छन्। यता प्रचण्डका स्वकीय सचिव रहेका प्रकाश दाहालले फेसबुकमा स्ट्याटस तथा तस्बिर राख्दै चीनसँग जोडियो कर्णाली, कर्णालीमा प्रधानमन्त्री भनेर सूचना दिएका छन्। उनले भनेका छन्, कर्णाली जो नेपालकै दुर्गम भनेर चिनिन्छ त्यसलाई विकासको गति दिन यो पुल कोसे ढुङ्गा हुनेछ। अब त्यस भागबाट तराईसम्म जोड्ने मोटर बाटोको स्तरोन्नत र कतिपय ठाउँमा बाटो बनाउन जरुरी छ। प्रधानमन्त्रीले हुम्लाका जनतालाई विकासको आवश्यकता र प्रतिबद्धता दिनु सकारात्मक कुरा हो, तथापि भनिएका कुरा कुरामा र आश्वासनमा मात्र सीमित पो हुने हुन् कि यो भने समयले नै देखाउनेछ।